टर्की यहाँ चाहिँ पोथीभन्दा भाले राम्रो छ। बिना अनुमति किन जानुभयो तपाईँहरू? किनभने मेरो चासोको विषय थियो होइन, मैले अनुमति दिए जाने हो नि त, हो ज्ञान भन्नु त। मेरो अनुमति बिना मैले अब हुन त म फ्यामिली ब्याकग्राउन्डमा जान्न पनि भनेको छु होइन। किन
मिडिया जब उहाँको गाउँमा पुग्यो, उहाँलाई खबर आयो, त्यसपछि बहिनीले मलाई खबर गर्नुभयो, फोन गर्नुभयो। मिडिया यसरी चाहिँ मैले चाहिँ परिवारको कुरा चाहिँ गाउँमा नजाओस् भनेको थिएँ, मलाई नै यतै सीमित हो, त नमिसियोस् भन्ने मेरो चाहना थियो, तर गएछ, मलाई टेन्सन भयो भनेर यस्तो कुरा गर्नुभयो।
ल ठिक छ जानुभयो। मैले हुन त अब फ्यामिली बारेमा मैले भित्राउन भन्ने थिएँ यो मिडियामा होइन, किनभने जे छ मेरो ठाउँमा थियो, जुन थियो त्यो ठाउँमै मैले राख्न खोजेको थिएँ। अब उहाँले चाहिँ गएर अब यताउता गर्नुभएछ, सबैले ओहो यो त चियावाली होइन, यो भाइरल भयो कि होइन भन्ने जुन शब्दहरू सुन्दाखेरि त ओहो म त साह्रै नै निकै माथि पुगेछु भन्ने धेरै फरक भइरहेछ।
तपाईँलाई चाहिँ उहाँको हाँसो चाहिँ कस्तो लाग्छ?
एकदम एकदम उहाँ जति उहाँ हाँस्नुहुन्छ त्यति मेरो हौसला बढिरहेछ होइन, किनभने उहाँको हाँसो सँगसँगै म पनि उहाँसँग हिँड्दैछु र यसै हाँसोले नै अब हामीले चाहिँ धेरै प्रगति उन्नति गर्नु छ र उहाँको साथसाथै म नि दौडिनु छ, अझै कति कुराहरू उहाँबाट सिक्नु पनि बाँकी नै छ होइन।
नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामी ललितपुरको गोदावरीमा अवस्थित यो मनोक्रान्ति हाइटमा आइपुगेका छौँ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ तीनजना व्यक्तित्व जो चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्छ। मेरो सामान्य मेरो छेउतिर हुनुहुन्छ सृष्टि तामाङ, जो चाहिँ चियावाली चिया बेचेर अहिले एक किसिमको चर्चा परिचर्चा बटुल्नु भएको छ भने बीचमा एकदमै बलात्मिक पाराले बस्नु भएको छ हाम्रो मनोक्रान्तिकै एकजना अभियन्ता पनि हुनुहुन्छ उहाँ, र उतापट्टि हुनुहुन्छ सविता नेमाङ, उहाँको जीवन सङ्गिनी गृहमन्त्री भनेर अघि भन्नुभएको थियो होइन। सुरुमा उहाँलाई म welcome गर्छु, त्यसपछि बिस्तारै हामी कुराकानी गर्दै जानेछौँ। सुरुमा यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद हजुर, thank you very much and तपाईँहरू सबैलाई धेरै धेरै हार्दिक स्वागत छ यस मनोक्रान्ति हाइटमा।
धन्यवाद, नमस्ते।
सुरुमा अब हाँसेर इन्टरभ्यू सुरु गरौँ न।
अलिक दिने कि अलिक दिने कि?
तिनैजनाले के यति हो होइन। ल अब सुरु गरौँ।
यस
अब आज हामी तपाईँकै ठ्याक्कै घरमा आइपुगेका छौँ, सृष्टिजी पनि यहाँ हुनुहुन्छ होइन। अहिले अब उहाँ एकदमै यो मिडियामा फेमस भइसकेपछि उहाँको पनि भ्याइ नभ्याइ छ, धेरै चर्चा परिचर्चा भएको छ। तपाईँ आफूलाई चाहिँ कस्तो फिलिङ भइरहेछ?
मेरो एउटा स्टाटस र एउटा फेसबुकमा पोस्ट गरेको एउटा सानो स्टाटसले सृष्टिजीलाई भाइरल बनाइदियो। अब भाइ उहाँको भाइरलको कारण मेरो कुखुरा व्यवसाय पनि अर्को भाइरल। यसलाई भनिन्छ ल अफ एट्र्याक्सन, आकर्षणको नियम। हुँदा हुँदा त्यसैले फेरि सविताजीलाई पनि एट्र्याक्ट गरिदिए। हुँदा हुँदा यहाँ तिनजनाको जोडी, तिन सदस्य भनौँ न, त्यो प्रेम सर।
ए हो, जस्तो तपाईँको हाँसो चाहिँ खास गरी एकदमै करोडको अरबको भन्छन् नि, त्योभन्दा पनि माथिको के हुन्छ त्यो छ कि है?
हजुर सर, यो त्यसको लागि धन्यवाद सर। निकै कमेन्टहरूमा पनि हाँसोको प्रशंसा भइरहेको छ। मैले जिन्दगीमा केही आर्जन गरेको छु भने त्यही मेरो सम्पत्ति हाँसो मात्रै हो। खुसीबाट आएको हाँसो र हृदयबाट आएको हाँसो हो सर।
गजब छ।
त्यसकारण यो मेरो अहिले पहिचान नै साबित हुन थाल्यो।
ओके, अब सृष्टिजी यता हुनुहुन्छ, तपाईँलाई चाहिँ उहाँको हाँसो चाहिँ कस्तो लाग्छ?
एकदम एकदम उहाँ जति उहाँ हाँस्नुहुन्छ त्यति मेरो हौसला बढिरहेछ होइन, किनभने उहाँको हाँसो सँगसँगै म पनि उहाँसँग हिँड्दैछु र यसै हाँसोले नै अब हामीले चाहिँ धेरै प्रगति उन्नति गर्नु छ र उहाँको साथसाथै म नि दौडिनु छ, अझै कति कुराहरू उहाँबाट सिक्नु पनि बाँकी नै छ होइन। भर्खर त स्टार्टिङ हुँदैछ हाम्रो, त्यही भएर उहाँको हाँसोलाई चाहिँ मान्नुपर्छ एकदम।
मान्नुपर्छ होइन।
हजुर
अब तपाईँको गृहमन्त्री उहाँ हुनुहुन्छ होइन, अब प्रधानमन्त्रीको हाँसो चाहिँ कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ होइन। उहाँले अब धेरै पहिले पीडा दुःख भएर उहाँले एकदम सङ्घर्षले आर्जेको के भन्छ दुःखले आर्जेको हाँसो हो होइन।
हजुर।
त्यसैले सम्पूर्ण अब पब्लिक दर्शक महानुभावहरूले त्यस्तो नराम्रो अन्यथा नसोचिदिनु होला होइन। उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ यो हाँसो पाउनुलाई होइन, किनकि हिजोको दिन उहाँको सिँढी जिन्दगी थियो होइन। त्यसले गर्दा यो चाहिँ उहाँले मलाई एकदम राम्रो लाग्छ, म खुसी छु उहाँको हाँसोप्रति।
ओके, अब म थोरै सृष्टिजीसँग जोडिन चाहन्छु। अस्ति हामीले कता कता तपाईँलाई म्युजिक भिडियोमा पनि देख्यौँ होइन, त्यो बारेमा भनिदिनुहोस् न के हो खास?
हजुर। सानोतिनो रोल, अब हुन त सपना थियो त्यो पनि पुरा भयो होइन।
ए
हल्का अब चाहिँ थोरै आफ्नै विषयमै लिएर रहेछ गानाहरू पनि मिलेको जुलेको, आफूलाई पनि त्यस्तै चाहिएको।
हजुर।
जस सुटिङमा गइयो, रमाइलो पनि भइयो, सबैसँग एकदम नामहरू पनि कमाइयो, फोटोहरू पनि खिचियो, आइयो, जस रमाइलो भयो सुटिङमा पनि।
भन्नाले अब जस्तो त्यहाँ त अब तपाईँको चियावालीकै रोल रहेछ होइन?
हजुर।
अब एज अ हिरोइनको रूपमा अथवा मोडलको रूपमा कसैले अफर गर्यो भने, प्रस्ताव गर्यो भने, राम्रो स्क्रिप्ट आयो भने चाहिँ तपाईँ गर्न तयार हुनुहुन्छ कि गर्नुहुन्न?
त्यो चाहिँ ठेगान छैन, किनभने अब आफूलाई मात्रै हेरेर भएन होइन, किनभने म यस्तो रोलमा जानुलाई त अब मेरो छोरी छ, अब उसलाई लिएर सधैँभरि हिँड्न सकिँदैन, उसको नि अब भविष्यको बारेमा छ होइन। अब केही गरी त्यस्तै अब राम्रो समय मिल्यो, अब आफूलाई सुट गर्ने अब पाइहाल्यो भने त गरेला होइन, नभए चाहिँ हाललाई चाहिँ अलिक स्टप।
ए
हजुर।
जस्तो अब गजेन्द्र सर, तपाईँको सुझाव चाहिँ के छ त उहाँलाई? जस्तो अस्ति उहाँले अब एउटा म्युजिक भिडियो गर्नुभयो कि उहाँकै पात्र अनुसार पात्रलाई न्याय गर्ने, उहाँलाई न्याय गर्ने किसिमको रोल थियो होइन? एज अ अब हिरोइनकै रूपमा, मोडलकै रूपमा गीतमा छमछमी नाच्ने अथवा हुन्छ नि अभिनय गर्न सक्ने त्यो प्रस्ताव आयो भने तपाईँ एउटा दाई भएको नाताले, अभिभावक भएको नाताले चाहिँ उहाँलाई के सुझाव दिनुहुन्छ?
ठिक भन्नुभयो सर। अस्ति त्यो जुन तपाईँले उल्लेख गर्नुभयो नि, त्यो रत्न पार्कमा सुटिङ गरिएको हो, म त्यहाँ गएको थिएन होइन, थाहा पाइ पाइ पनि नगएको हो।
हजुर।
अनि अघि पनि एउटा राजु लामाले त्यहाँ सानो सर्ट क्लिप लिनुभयो त्यहाँ ग्वारको नजिकै पुलमा।
राजु लामा भन्नाले भोइस अफ नेपालको?
राजु लामा भनेको कोही आउनु भएको थियो एकजना, फिल्म
ए
डाइरेक्टर
बनाउँछु डाइरेक्टर के भन्नुहुन्थ्यो, अनि उहाँले पनि गर्नुभयो।
तामाङ।
मैले उहाँलाई के भनिदिएँ भन्दाखेरि अब म्युजिकलमा जाने नजाने भनेको यो उहाँको इन्डिभिजुअल एफेयर हो, उहाँको निजी चासोको विषय हो। म सङ्गीतको त्यति पारखी भए पनि म आफै चाहिँ भाग लिँदिनँ, त्यसकारण उहाँलाई सोध्नुहोस्, उहाँलाई लानुहोस् भन्ने। अब कति मेरो लिमिटेसनमा जाने कति नजाने भन्ने कुरा हुन्छ। अब मैले चाहिँ सृष्टि बहिनीलाई हाइलाइट गरेँ अथवा भाइरल मेरो कारण हुनुभयो नि, त्यसकारण त्यसको एज अ होल क्रेडिट लिएर त्यसमा मेरो पाबन्दी या के त्यो हुँदैन कि मेरो कति जाने भन्ने कुरा उहाँको विचार अधिकारको कुरा हो कि टोटली फ्रिडम हुनुहुन्छ। तैपनि मलाई
एउटा दाई भएको नाताले सुझाव त होला नि त तपाईँको।
इन्फर्मेसन चाहिँ मलाई आउनुपर्छ, किन भन्दाखेरि म अभिभावक भएकोले भरे केही भयो भने रिस्क भयो भने सुरक्षाको सवाल छ, चरित्रको सवाल छ, त्यस्तो आयो भने मलाई आउनु सक्छ प्रश्न।
ए हो।
सूचना चाहिँ दिनु पर्यो, अरू त अब उहाँको विचार हो। सुझाव त उहाँ सफल हुनुहोस्, महान हुनुहोस् होइन, आफ्नो सपनाहरू पुरा गर्नुहोस्, किनभने अहिले टर्निङ पोइन्टमा नयाँ राजमार्गमा हुनुहुन्छ, नयाँ जीवनको शुभकामना छ। हिजो के थियो it doesn't matter, कुनै मतलब छैन, अँध्यारो नै छैन, अब त बिल्कुलै उज्यालो मात्रै छ। त्यसकारण शुभकामना छ, हाम्रो परिवारको पनि शुभकामना छ। इङ्ल्यान्डबाट उहाँले मेरो दाजु नगेन्द्र नेम्बाङ लगायत टिमसँग कुरा गरिसक्नुभयो, डोनेसनको लागि उहाँले पहल गर्दै हुनुहुन्छ, राम्रो छ प्रेम सर।
ए ओके। अब सविता दिदी, तपाईँलाई चाहिँ के लाग्छ त उहाँको अब यो करियर कसरी अगाडि बढ्दै राम्रो हुन्छ? तपाईँको पनि केही सोच होला बहिनीको यस्तो होस् भन्ने कुरामा?
हजुर, अब उहाँको चाहिँ अहिले अब उहाँले फादर मदर भनेर सोचिराख्नु भएको छ होइन। कति उहाँ हामीभन्दा त धेरै नै अनुभवी ट्यालेन्ट अब यहाँसम्म पुर्याएको छ, राम्रो उहाँको राम्रै छ जस्तो लाग्छ। कतिपय अब ठाउँमा कसरी गाइड गर्ने, एक्कासी अब सानोबाट एक्कासी अब उहाँ हाईमा आइपुग्नु भयो, बिचबिच सङ्घर्ष गर्दै माथि पुगेको भए चाहिँ उहाँले कतिपय थाहा सबै थाहा हुन्थ्यो होला होइन। अब हामी पनि सबै के अरे एउटा उमै छौँ सङ्घर्ष, अब हामी पनि एकैचोटि यसरी अगाडि बोल्न पाइन्छ भनेर सपना पनि सोचेको थिएन, यस्तो भाइरल यस्तो मिडिया यत्रो दर्शकले देखिन्छ भनेर थाहा पनि थिएन होइन। तैपनि मैले चाहिँ मेरो छोरीलाई उहाँको कसरी अगाडि बढाउने भन्ने चाहिँ अब त्यही त अघि पनि मेरो भोलि त्यहाँ एउटा बहुउद्देश्य सहकारी संस्था छ, त्यहाँ सम्मान कार्यक्रम र अलिअलि हामीले पनि उहाँले सहयोग गर्ने भनेर सल्लाह गरिएको छ। उहाँको नानीको बचत खाताहरू कसरी सेभिङ गर्ने होइन, जति दिएको कसरी उहाँको पैसालाई युटिलाइज गरिदिने होइन, उहाँ कसरी आत्मनिर्भर बनाउने, कतै केही भयो त्यो सुरक्षा त्यो गाइड चाहिँ गर्ने नै छ कि मेरो।
ओके। अब सृष्टिजीलाई जस्तो यो भाइरल भइसकेपछि अथवा फेमस भइसकेपछि र यो नहुँदाखेरिको अगाडिको डिफ्रेन्स चाहिँ केही महसुस गर्नुभएको छ तपाईँले? पहिला चाहिँ यस्तो हुन्थ्यो, आजकल चाहिँ यस्तो हुँदो रहेछ है भन्ने किसिमको केही?
डिफ्रेन्ट त भइहाल्छ नि। अब पहिला सामान्य मान्छे जस्तो, सामान्य मान्छेहरू जस्तै थिएँ, अब गयो चिया बेच्यो आयो होइन। अब अहिले त सबैले चिन्छन्, सबैले ओहो यो त चियावाली होइन, यो भाइरल भयो कि होइन भन्ने जुन शब्दहरू सुन्दाखेरि त ओहो म त साह्रै नै निकै माथि पुगेछु भन्ने धेरै फरक भइरहेछ नि होइन। अब पहिला त अब घरबाट जान्थेँ, कसले देख्थ्यो र मलाई होइन, त्यो चिया खाने मान्छेले चिन्ने हो। र त्यतिखेर त अब चिया बेच्यो घरतिर कुद्यो, अनि आफ्नो घरमा काम सिध्यायो कामतिर कुद्यो, त्यस्तो थियो। अहिले त अब जसले पनि बाटोमा देख्दाखेरि त ओहो यो त यस्तो होइन, यो त यस्तो होइन, अनि जुन कुराहरू सुन्दा अनि कतिपयले अब फोटो खिचेर लानुहुँदा त ओहो म त साह्रै नै उभैछु भन्ने आफूलाई एकदम धेरै गर्व लागिरहेछ होइन, एकदम खुसी पनि लागिरहेछ, खुसीको सीमा पनि छैन। यसरी नै जुन माया पाइरहेको छु, जुन आफूले जुन अहिले नाम कमाइरहेको छु, त्यसरी नै भोलिको दिन पनि यसरी नै जाओस् होइन। बितेका बेला दुःख धेरै थियो होला, अब त्यो दुःखको क्षणिकलाई चाहिँ भुलेर नयाँ जिन्दगी सुरु गर्दैछु र गरेर पनि रहेको छु। त्यसैले अब यो नयाँ जिन्दगीमा चाहिँ राम्रो खुसी नै खुसी आउन् र दुःख भन्ने त अब जसलाई नै आइहाल्छ होइन, तर त्यो दुःखलाई चाहिँ अहिले चाहिँ बिर्सेर एकदम खुसीको बाटो हेर्दैछु।
जस्तो अब केही मिडियाकर्मी पनि तपाईँको उता माइती गाउँमा पुग्नु भएको छ होइन, तपाईँले त्यो भिडियो पनि हेर्नुभयो होला, धेरै समयपछि आमासँग पनि कुराकानी गर्नुभयो होइन, कस्तो लाग्यो उता माइती गाउँमै अब मिडियाहरू पुग्दाखेरि?
हजुर हजुर हजुर।
र
मलाई त थाहा पनि थिएन, हामीलाई यो खबर पनि थिएन होइन, उहाँहरू अचानक जानुभयो, मैले कुरा नि राखेँ, बिना अनुमति किन जानुभयो तपाईँहरू, किनभने मेरो चासोको विषय थियो होइन, मैले अनुमति दिए जाने हो नि त, हो ज्ञान भन्नु त मेरो अनुमति बिना मैले अब हुन त म फ्यामिली ब्याकग्राउन्डमा जान्न पनि भनेको छु होइन, किनभने मेरो जुन कामले मैले नाम कमाएको हो, मेरो त्यो कामको विषयमा जान मैले खोजेको थिएँ वास्तवमा। अब उहाँहरू चाहिँ फ्यामिली ब्याकग्राउन्डमा जानुभएछ, अब मैले नजान खोज्दाखेरि पनि ठिकै छ जानुभएछ, राम्रो नै लाग्यो। अब उहाँहरूले नि मेरो मम्मी अब भाइहरू मेरो बुहारीहरूसँग कुरा गर्नुभएछ, खुसी लाग्यो होइन। केही छैन, मलाई कुनै गुनासो पनि छैन। अब हुन त राम्रो नराम्रो उहाँलाई थाहा होला होइन, त्यो मलाई अब राम्रोसँग डिटेलली थाहा छैन, अब त्यहीँ जानै पर्छ। म हामी पनि सायद जाने योजना गर्दैछौँ हामी सर र म, र जान्छौँ होला सायद अब 3-4 दिनपछि मम्मीलाई भेट्नलाई। उहाँलाई भेट्नु धेरै जरुरी छ, उहाँ रुइरहनु भएको थियो भिडियो हेर्दाखेरि।
ठ्याक्क तपाईँले नभेटेको चाहिँ कति भएको छ उहाँ मम्मीलाई नभेटेको?
होइन अस्ति भर्खर जानुभएको मेरो मम्मी, अस्ति भर्खर आएर जानुभएको।
ए
अब होइन उहाँलाई त कस्तो लाग्छ भने अब छोरी यस्तो भयो भने उहाँ बुढी मान्छेलाई त के थाहा हुन्छ र होइन, अब
भाइरल भन्ने बित्तिकै अरू केही भयो कि भन्ने पनि त हुनु के हुनु।
हजुर त्यो हुन्छ होइन, उहाँलाई त अब के थाहा हुन्न, किनभने अब आफूसँग मोबाइल भएको भए पो सायद अब उहाँले बुझ्नुहुन्थ्यो होला। अब अरूबाट हेर्नुपर्छ, अरूले चाहिँ तेरो छोरी त्यसरी आयो उसरी आयो भन्दाखेरि त अब के चाहिँ भयो होला मेरो छोरीलाई भन्ने उहाँलाई अर्को किसिमको डरहरू हुन्छन् होइन। त्यही भएर अब उहाँ चाहिँ उहाँलाई अझ नै बुझाउन गाह्रो छ, किनभने मैले चाहिँ म फिल्म खेलेको हो क्या, चिन्ता नगर्नु भनेको थिएँ मैले चाहिँ त्यो भनेर सम्झाएँ म त। अनि आमाले किन यस्तो भयो होला भन्ने अब उहाँलाई चाहिँ डर जसरी पनि हुन्छ होइन। त्यही भएर हामी चाहिँ अब छिटै छिटै जाँदैछौँ, हाम्रो योजना भइरहेछ।
जस्तो तपाईँको मामाजीले पनि मलाई कल गर्नुभएको थियो वडा नम्बर 2 होइन, म्याङ्गाङ हो कि के भन्दो रहेछ, मेगाङ, मेगाङबाट, र धेरै उहाँको नम्बर छैन मसँग, सम्झेको छ भनेर भनिदिनु, भेटघाट गर्ने यता आउँदा चाहिँ भेटघाट गर्ने भनिदिनु भन्नुभएको छ।
मेघाङ हजुर हजुर आज बिहानै नै हाम्रो आउनु भएको थियो उता मेगाङबाटै होइन त,
ए
हो,
मेगाङको नै आज हामीलाई इन्टरभ्यू लिन आउनुभएको थियो, बिहान दियौँ।
ए
अब खासै म पनि मेगाङको अब राम्रोसँग कसैलाई पनि चिन्दिनँ, किनभने म त्यति गएको छुइनँ, त्यही भएर अब हेरौँ, विचार गर्नुपर्छ। एकैचोटि त अब अहिले नै योजना बनाएको छैन। अब पहिला चाहिँ मेरो सबभन्दा पहिला मम्मीलाई भेट्ने धेरै योजनाहरू छ हाम्रो चाहिँ, स्पेसली उहाँलाई नै एकदम भेट्न मन छ मेरो मामुलाई।
ए ओके
त्यही बारे अलिकति थप्छु सर, प्रेम सर।
हजुर हजुर
मिडिया जब उहाँको गाउँमा पुग्यो, उहाँलाई खबर आयो, त्यसपछि बहिनीले मलाई खबर गर्नुभयो, फोन गर्नुभयो। मिडिया यसरी चाहिँ मैले चाहिँ परिवारको कुरा चाहिँ गाउँमा नजाओस् भनेको थिएँ, मलाई नै यतै सीमित हो, त नमिसियोस् भन्ने मेरो चाहना थियो, तर गएछ, मलाई टेन्सन भयो भनेर यस्तो कुरा गर्नुभयो। अनि मैले सम्पर्क गरेर तत्काल फोन गरेँ त्यहाँ। मलाई म त I was sure, म त ढुक्क खुसी। मिडियाको कुनै सीमा हुँदैन, मिडिया भनेको आकाश जस्तै हो, ऊ जहाँ पनि जान सक्छ, राम्रो नराम्रो खोज्ने उसको अधिकार हो, यसलाई प्रेस स्वतन्त्रता भनिन्छ यो।
गुड।
त्यसकारण राज्यको चौथो त्यो त मैले बुझेको छु, त्यसकारण they went, स्वागत छ, खुसी भएँ। तर बहिनीले त्यो कुरा थाहा नहुन सक्छ, सायद त्यही भन्नुभयो। तथापि बहिनीको खुसीको लागि सान्त्वनाको शब्दहरू राख्दै प्लिज सुन्नुहोस्।
होइन मैले उहाँलाई कराए पनि है, नरिसाउनु होला, यहाँबाट भन्छु नरिसाउनु होला, किनभने हामीलाई त डर हुन्छ होइन, अब यस्तो चिजमा परेको छैनौँ हामी। अब भनौँ न ल अनुमति लिएर उहाँहरू गएको, जस्तै तपाईँहरूले पनि अब मलाई अनुमति लिएर तपाईँहरू जानुभयो त ल हुन्छ राम्रोसँग जानु, मैले घरमा खबर गर्न सक्थेँ ल यस्तो यस्तो मान्छेहरू आउँदै हुनुहुन्छ ताकि म पनि तपाईँहरूसँग जान्थेँ होइन।
हजुर,
किनभने उहाँ त अचानक जानुभयो नि त, अचानक जाँदाखेरि कस्तो हुन्छ भने हरेक कुराहरू उहाँलाई पनि डर लाग्छ नि त, ओहो के भएर आयो कि गाउँका मान्छेहरू पनि, गाउँलेलाई पनि डर हुन्छ होइन। अब त्यो भएको कारण चाहिँ मलाई चाहिँ रिस उठ्यो। मलाई चाहिँ सोध्नु भयो भए ल तपाईँहरू जस्तै यसरी आएर मसँग कुरा गर्नुभएको भए सायद ल उहाँलाई मैले अनुमति पनि दिन्थेँ, किनभने उहाँ त अचानक उहाँ पुग्यो अरे भन्दा मलाई खबर आयो नि त, खबर आउँदा त ओहो कि हजुर ओहो को चाहिँ गयो होला, यहाँबाट त पक्कै गएको होइन भन्ने भयो।
त्यो पनि सिधै कल आयो होला होइन एकैपल्ट।
अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हामी चाहिँ यस्तो यस्तो फलाना सुटिङको लागि के के को लागि जानुभएको भन्ने कुरा गर्नुभएको थियो।
ल ठिक छ जानुभयो। मैले हुन त अब फ्यामिली बारेमा मैले भित्राउन भन्ने थिएँ यो मिडियामा होइन, किनभने जे छ मेरो ठाउँमा थियो, जुन थियो त्यो ठाउँमै मैले राख्न खोजेको थिएँ। अब उहाँले चाहिँ गएर अब यताउता गर्नुभएछ, केही छैन।
ठिक छ, जे छ जे भयो राम्रै भयो। ओके
त्यही भने अब मैले कुनै गल्ती बोलेँ होला, नरिसाइदिनु होला, सरी भन्न चाहन्छु होइन, किनभने हामीलाई त डर लाग्छ, अहिले आसमानमा पुगेको छ कतिखेर तल पुग्छ भने डर हुन्छ हामीले। त्यही भएर अब हजुरहरूले चाहिँ माया गरिदिनु होइन, सत्य कुरा असत्य कुरा हजुरलाई थाहा छ, हजुरहरू भनेको कहाँ कहाँ कुना कुनामा छिर्ने मान्छेहरू हो होइन। त्यही भएर यहाँबाट उहाँलाई चाहिँ सरी भन्न चाहन्छु, मैले गाली गरेको थिएँ होइन, नरिसाइदिनु होला भन्छु उहाँलाई चाहिँ।
ओके, अब यो कुरा भइहाल्यो। अब तपाईँहरू दुईजनाको थोरै कुराकानी गर्छु है म।
प्लिज।
तपाईँहरूको बिहे भएको चाहिँ कति भयो?
Welcome. 55 सालमा हजुर,
55 सालमा। मेरो हिसाबले त अलिक कमजोर छ। कति वर्ष भयो ठ्याक्कै?
55 75मा 20 वर्ष भयो, 76 77 22 वर्ष,
75, 20 वर्ष, 22 वर्ष।
होइन
22 23,
ए ए ए भन्नाले तपाईँहरूको कस्तो
20-21 त्यस्तै 20-21 भयो होला।
55 65 75 20 वर्ष भइहाल्यो, 76 22 रहेछ।
एरेन्ज भएको थियो कि भगाउनु भएको थियो?
होइन ल, होइन अब ल एरेन्ज होइन, लभ
ल ल भन्नाले
ए लभ, ए बिचको हाफ हाफ होला होइन?
भन्छ कि एरेन्ज, त्यो बिचको हजुर। खै एरेन्ज गरौँ भन्दा मगनी भएन, लभ गरौँ भने लभ म्यारेज भन्दा लभ गरिएन भनेपछि बिचको अननोन म्याटर।
अनि अब तपाईँहरूको बच्चा बच्ची कति हुनुहुन्छ?
छोरी हुनुहुन्छ नि अहिले, मेरो छोरी चाहिँ अहिले सेन्ट जेभियर्स कलेजबाट चाहिँ नि बिएससी के अरे +2 सकेर अहिले बिएससी नर्सिङको लागि तयारी गर्दैछ।
हजुर, ए एउटा मात्र।
एउटा मात्रै हो छोरी हजुर।
भनेपछि यो घर त तपाईँहरूको आफ्नै?
यो हाम्रो घर हो।
हजुर
अनि यो म त्यहाँ मनोक्रान्तिको लिडरसिप कोर्स 5 वर्ष गरेँ त्यो आश्रममा, अनि त्यहाँबाट यहीँ बसिरहेको छु अनि समाज सेवा गरिरहेको छु, यी नारीहरूको सेवामा समर्पित जिन्दगी छ सर।
हजुर, ए हजुर, राम्रो छ, आनन्द छ।
प्रेम सर, अनि सब चारैतर्फबाट हजुरहरूको जुन प्रतिक्रिया, यो यत्रो सौहार्दता, प्रेम, तपाईँहरूले यहाँ हामीलाई भेट्नु आउनुभयो र त्यो आइरहेको कमेन्टहरू युट्युबको हेर्दाखेरि चाहिँ we are in positive track. I feel so, I realize, so I am very glad and proud with this work.
Okay, गजब गजब गजब। ल अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा यो तपाईँले भिडियो जुन हेरिरहनु भएको छ, कृपया सृष्टिजीलाई चाहिँ यो हौसलाको लागि भए पनि भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला मन पर्यो भने, र मन परेन केही जिज्ञासाहरू छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो पनि यस्तो प्रचार गरिदिइहालेँ मैले। अब अन्तिममा जाँदा जाँदै सबैले केही कुरा भनौँ, त्यसपछि हाँस्नु त पर्छ अन्तिममा, होइन?
अब एउटा सूचना जान्छ sir, media is the power, media is the power point.
हजुर हजुर हजुर
भोलि 3 बजे डाफे ऋण, डाफे सहकारी बचत तथा ऋण, डाफे बहुउद्देश्य सहकारीले चाहिँ नि एउटा स्वागत तथा सम्मान कार्यक्रम आयोजना गर्दैछ तालचिके ललितपुरमा।
डाफे बहुउद्देश्य होइन बहुउद्देश्य।
हजुर।
त्यहाँ चाहिँ हजुरहरूलाई विनम्रतापूर्वक हार्दिक निम्तो छ। त्यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ सृष्टि तामाङ हुनुहुन्छ।
कति बजे? दिउँसो 3 बजे।
3 बजे तपाईँ लगायत एक दुईजनालाई केही साथीहरूलाई म फोन गर्छु र हजुर आइदिनु होला। बढीमा 10वटा मिडिया हुन्छ, त्योभन्दा बढी हुँदैन। उहाँको सम्मान कार्यक्रम छ, त्यहाँ के के छ त्यो उहाँलाई थाहा छ। त्यो संस्थाको अध्यक्ष तामाङ हुनुहुन्छ, त्यसकारण तामाङको नाताले उहाँले सम्मान गर्दै हुनुहुन्छ। सचिव त सविताजी नै हुनुहुन्छ, उहाँले आयोजना गर्दै हुनुहुन्छ। हजुरहरूलाई हार्दिक निमन्त्रणा छ र हजुरहरू यहाँसम्म आइदिनु भएकोमा, दुःख गर्नुभएकोमा मैले अस्ति भने यो खेर जाँदैन, किनभने अहिले सर्ट टर्म गोल उहाँलाई ऋणबाट मुक्त गर्ने हो, मिड टर्म लङ टर्म गोलहरू पछि आउँदै जान्छ र करिब करिब उहाँ अब कोठा भाडा चाहिँ कम्प्लिट हुने अवस्थामा पनि पुगिसक्यो। र अघि हजुरले भन्दै हुनुहुन्थ्यो उता इङ्ल्यान्ड र के अरे युनाइटेड स्टेट अफ अमेरिकाबाट आएको रकमहरू कति हात परेको छ, अहिले $300 आइसकेको छ, केही रकमहरू चाहिँ ब्याङ्कमा छ, कोही आइएमईमा छ, त्यो भोलि कलेक्सन हुन्छ र 3 बजीमा तपाईँहरूको अगाडि सार्वजनिक गरिनेछ। र म यो एउटा प्रतिबद्धता के व्यक्त गर्दैछु भन्दा सृष्टि तामाङको नाममा आउने जति पनि रकम र कोष अत्यन्त पारदर्शी ढङ्गले प्रस्तुत गरिनेछ, किनभने सिङ्गो नारीको सवाल छ यहाँ। गजेन्द्र नेम्बाङ योगी हो, यसले गडबड गर्ने कुरै भएन। त्यसले गर्दा हजुरहरू मार्फत सबै नेपाली जनता अथवा आम दिदीबहिनीहरू सबै तमाम दर्शकमा जाओस् कि everything will be good, positive and okay. Thank you very much. हजुरहरू आइदिनु भयो, हजुरहरूको आगमनले हामीलाई प्रशस्त ऊर्जा मिलेको छ, हौसला मिलेको छ कि यो देशको लागि राष्ट्र निर्माणमा योगदान पुर्याउनुपर्छ भन्ने हामीसँग कमिटमेन्ट छ। र हजुरहरूले चाहिँ नि आइदिनु भएकोमा र हजुरहरूले खुसी व्यक्त गर्दै हजुरहरूको अनलाइन एक एक सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। किनभने जमाना वेबको छ, इन्फर्मेसन टेक्नोलोजी वेब छ, वेबको पछाडि तरङ्ग। वेब चाहिँ जब मान्छेले चाहिँ पठाउँछ, त्यसले रियालिटी क्रिएट गर्छ भन्छ क्वान्टम फिजिक्समा। त्यसमा म ढुक्क छु कि मैले विस गर्दा विस गर्ने योग्य पनि मान्छे हो, योगी हो, जमिन मुनि तपस्या गर्दा निस्केकोले गरेको विस हुन्छ साधनामा।
ओके, अब जाँदा जाँदा एकपटक सबैजना हाँस्दैन।
धन्यवाद।
Thank you.